नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा केपी ओली नेतृत्वको सरकार, ओली नेतृत्वको सरकारले 2 वर्ष पार गर्यो। 2 वर्ष पार गरेसँगै यो सरकारले के राम्रो काम गर्यो, के राम्रो काम गर्ने प्रयास गर्यो र कहाँ चाहिँ बिगार्यो। एउटा मानिसहरूको सरसर्ती हेर्दा मानिस के भन्छन् भने जो आश गरिएको थियो त्यो आशा निराशामा परिणत भयो, तुषारापात लाग्यो। फलत यो विगतको सरकारभन्दा कुनै मानेमा पनि फरक देखिएन। यस्तो दृष्टिकोण आलोचना धेरै छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई जुन दृष्टिकोणका साथ मानिस हेर्थे, कम्युनिस्टको सरकार, स्पष्ट बहुमतको सरकार, दुई तिहाईबाट सामान्य बहुमतमा परिणत भएको सरकार, यसले पनि त्यो जनअपेक्षालाई सम्बोधन गरेन, तुषारापात गर्यो। यावत विषयसँगै यसको उदय नेपाली जनले मत जाहेर गर्नुको पछाडिको कारण एक, यो गरिबी उन्मूलनमा गरिबहरूको राहत, उत्थान, उन्नयनमा अहम भूमिका खेल्न सक्छ, यसकारण कि यो कम्युनिस्टको हुनेछ भन्ने यस्तो दृष्टिकोण पनि एकखाले मानिसले बनाएर मत जाहेर गरेको विगतको तस्बिर। दोस्रो, यसले आफूलाई देशभक्त पार्टीको रूपमा स्थापित गर्ने नारा त्यसरी प्रस्तुत भयो दिए। फलत भारतीय नाकाबन्दी त्यस सँगसँगै यसलाई नेपाली जनले जाहेर गरेको मत त्यस सवालमा पनि प्रश्न किन उठ्न थाल्यो भने नेपालको भूमि अलि खुम्चिएको छ, प्रश्न नेपाली जनले उठाइरहेका छन्। चित्त बुझ्दो ढङ्गले सरकार त्यसै काममा, त्यो नेपाल बचाउने काममा कति क्रियाशील भयो भन्ने एउटा प्रश्नवाचक चिन्हको रूपमा पनि राखे। समग्रमा आज म उहाँसँग प्राध्यापक गङ्गा थापा तुलनात्मक स्वतन्त्र ढङ्गले विश्लेषण गर्ने, बुझ्ने पनि प्रयत्न गर्नुहुन्छ। एउटा ल्याकत पनि छ, उहाँ राजनीतिशास्त्रको अब्बल दर्जाको प्राध्यापक पनि भएको हुनाले यो वा त्यो भन्दा पनि मझधारमा रहेर उहाँसँग आज म विश्लेषण गराउने प्रयत्न गर्नेछु ओली सरकारकै बारेमा। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
ओली नेतृत्वको सरकार 2 वर्ष ठ्याक्कै पुगेछ। अब सवाल के रह्यो भने यसको मूल्याङ्कन आमजनले हुनुपर्छ। 5 वर्ष यसलाई म्यान्डेट प्राप्त भएको, 2 वर्ष व्यतीत गर्यो, अब बाँकी छ 3 वर्ष। 1 वर्ष चाहिँ चुनावकै यताउतिमै जान्छन् यिनीहरू, म्यानेज गर्ने के गर्ने के गर्नेमै, फेरि स्थानीय तहको त अलि अगाडि नै हुनु पनि पर्छ। अब यसलाई काम गर्ने अवसर भनेको जम्मा 2 वर्ष। 2 वर्षको कार्यकाल यसको हेर्दा नेपाली जनले, मैले अलिकति प्रारम्भमा पृष्ठभूमिमा पनि बताएँ, आश यसबाट धेरै गरेको, काङ्ग्रेसभन्दा विगतको पञ्चहरूभन्दा यसकारण धेरै आश गरेको, यो कम्युनिस्टको गरिबहरूको वर्चस्व रहेको यो देशमा गरिबहरूको राहत, उत्थान, उद्धार, रोजगारी थप केही सिर्जना गरोस् भन्ने यस्तो चाहना राख्थे, त्यसमा पनि खासै प्रगति भएको जस्तो मैले देखिनँ।
हजुर।
एक दोस्रो, राष्ट्रिय स्वाभिमान स्वार्थको सवालमा पनि भूमि खुम्चिएको छ, त्यसको चित्त बुझ्दो जवाब सरकारले दिन सकेको छैन। नारा छ, बोलेका छन् प्रधानमन्त्री, मन्त्रीजीहरू बोलिरहनु भएको छ। दोस्रो, त्यस सँगसँगै यावत अरू प्रश्नहरू छन्। तपाईँको अलिकति मूल्याङ्कन सुनौ, विश्लेषण यिनको यो ओली सरकारको, तत्पश्चात म विषय उठाउँदै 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 जान्छु, कृपया।
ठिक छ, म कोसिस गर्छु। के छ भनेदेखि चाहिँ अब अलिकति पुरा जाँदाखेरि यहाँले पनि भन्नुभयो, ओलीलाई चाहिने एउटा डिटरमाइन र कमिटेड मान्छे हो, यसले हाम्रो नेतृत्व गर्न सक्छ भन्ने किसिमको जनताले विश्वास गरेर भोट दिएको पनि हो। अब यहाँले भने जस्तै के छ भनेदेखि कम्युनिस्टहरूलाई नै भोट दिए, तर के छ भने एउटा व्यक्तिलाई पनि भोट दिएको अवस्था पनि थियो। अब त्यसमा कति खरो उत्रे अथवा आफूले कति डेलिभर गरे भन्ने कुराको अहिलेको हाम्रो छलफलको विषय हुनुपर्ने हो।
यो हो
ठिक छ, फ्री हेप्पी र प्रस्परस नेपालको नारा एउटा हो। फ्री पनि कन्ट्री गराउने, प्रस्परस पनि गराउने, हेप्पी पनि गराउने, किनभने त्यो छ।
त्यो नारा भनेको के हो भन्नुहुन्छ भनेदेखि चारवटा कुराले त्यो प्राप्त हुने हो।
के के चारवटा?
एउटा डेमोक्रेसी, एउटा चाहिँ मार्केट इकोनोमी, एउटा चाहिने के छ भनेदेखि तपाईँ डेमोक्रेसी, मार्केट इकोनोमी को तपाईँको चाहिँ नि अब रुल अफ ल, अब यी हिसाबले चाहिँ त्यहाँ आउनुपर्ने हो। र इन्डिभिजुअलिजम खास गरेर ती चारवटा कुराले चाहिँ नि यो प्रस्पेरिटी प्राप्त गर्ने हो। डेमोक्रेसी पनि हुनु पऱ्यो, चाहिने रुल अफ ल पनि हुनु पऱ्यो, र तपाईँको चाहिने मार्केट इकोनोमी पनि हुनु पऱ्यो, र चाहिने त्यसो पनि आउनु पऱ्यो। त्यसरी त्यहाँ आउनुपर्ने हो। इन्डिभिजुअल पनि आउनुपर्ने हो, किनभने ग्रुपमा यहाँले भन्नुभयो नि कम्युनिस्ट भइसकेपछि त कम्युनिस्ट त वर्गको कुरा गर्ने होइन कि वर्गको कुरा मात्रै गरेर प्रस्पेरिटी आउँदैन। यहाँ चाहिँ इन्डिभिजुअलको कुरा पनि हो। त्यसको लागि चाहिँ युरोपहरूमा 600 वर्षको लडाइँ भइराखेको अवस्था हो। त्यो हुँदाखेरि के छ भने हाम्रो गन्तव्य प्युलियरिजमै हो, कम्पिटेटिभ पोलिटिक्स नै थियो र सबै कम्पिटेटिभ ओपननेसै हो। त्यो कुरा उहाँले नारा दिएको एकदम सही।
खुल्ला बजार अर्थनीति, स्वतन्त्रता, डेमोक्रेसी, ओपननेस, व्यक्तिको स्वतन्त्रता, सबै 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 व्यक्ति।
त ओपननेस यी सबै र इन्डिभिजुअलिजम आफूले चाहिँ आफ्नो चाहिँ कम्पिटेन्सी अनुसार त्यसले आफ्नो क्षमताको विकास गर्न पाउने पनि हो। यहाँ कुनै किसिमको चाहिँ एउटा वर्गलाई चढाउने एउटा वर्गलाई घटाउने भन्ने थिएन। त्यो नारा पनि अहिलेको समसामयिक नारै थियो। यस अर्थमा उहाँले त्यो नारा लगाएको पनि ठिकै कुरा हो, होइन। अब यहाँले भने जस्तै यो कुरा पनि पक्कै हो। 2 वर्षमा जनताले के पाए त भन्ने किसिमको पनि उसले त के छ भने परिणाममा ठ्याक्कै खोज्ने अवस्था पनि हो, जुन बराबर हामी छलफल गरिरहेको छौँ, what they have achieved भन्ने किसिमको भन्दाखेरि जनता निराश भएको अवस्था पनि हो। किन भन्नुहुन्छ भनेदेखि एउटा कुरा के देखियो भन्नुहुन्छ भनेदेखि एउटा म्यासेज उहाँले दिनुभयो, सरकार अहिलेसम्मका सरकारहरू चुनाव जितेर बहुमत ल्याएर पनि 5 वर्ष नचलेको खण्ड अवस्थामा 15 सालदेखि नै कुरा गर्दाखेरि अब यो 5 वर्ष सरकार चल्ने किसिमको एउटा भनक त उहाँले दिनुभयो, जुन किसिमले 2 वर्ष अगाडि नै ओलीको सरकारलाई गरेर विस्थापन गरेर अर्को पञ्चर नआउने भन्ने किसिमको जुन किसिमको थियो, अंशबन्ड गरेको थियो 2.5 वर्षमा पनि, त्यसलाई पनि चिरियो भन्दाखेरि सरकार इलेक्सन भएपछि 5 वर्ष जाने भएपछि त यो सबैको लागि हितैको कुरा हुने भयो। त्यो कुराको एउटा
बाँकी समयसम्म केपी ओलीजी आगामी 3 वर्ष रहनुहुन्छ, उहाँलाई सबै चिजले साथ दियो भने भन्ने खतरा छ भन्ने अर्थ लागेन।
आएन, किनभने फिजिकल कुरा बेग्लै कुरा हो, हेल्थको कुरा बेग्लै कुरा हो। तर के छ भने इन प्रिन्सिपल चाहिँ नि उहाँ चाहिँ नि स्वस्थै रहनुभयो भने you will be ruling the prime minister in the 3 years भने त्यो एउटा राम्रो पक्ष हो। किनभने जसले चुनाव जितिराखे पनि त्यो आउने पछि राम्रै कुरा हो। र के छ भनेदेखि र एउटा कुरा के थियो भने तपाईँको धेरै जसो परिवर्तन हाम्रो ठुलो रिभोल्युसन नभए पनि 60को दशकमा के देखिएको थियो भन्नुहुन्छ भने एउटा सरकार नयाँ सरकार आइसकेपछि धेरै किसिमको प्रोभिजनहरू गर्ने र त्यसको चाहिने बाँडफाँड गर्ने माने वितरण गर्दाखेरि के छ भने राष्ट्रको धुकुरी सकिएर फेरि चाहिने त्यो ब्याङ्क्रप्ट भएका घटनाहरू पनि हामीमा 60को दशकमा देखिराखेको हो। यहाँ चाहिने प्रोभिजन भए पनि त्यो किसिमको चाहिने डिस्ट्रिब्युसन भएन, किनभने त्यो हिसाबले चाहिने ब्याङ्क्रप्सीतिर पनि नगएको अवस्था पनि हो। त्यसलाई पनि एउटा चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ, सकारात्मक लिनुपर्छ।
सकारात्मक, राम्रै राम्रै हो।
किनभने भने धेरै थियो नि त, यो गरौँला ऊ गरौँला यो दिन्छु भने यस्ता प्रोमिज गरेर त्यो राष्ट्रको धुकुरी सड्काउने आफ्नो गर्ने भनेर पनि राखेन। खै त्यहाँ किसिमका लेखुनेजहरू छन्, त्यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा के छ भनेदेखि नगरेका कुराहरू पनि प्रशस्त छन्, तर के भने एउटा चाहिने के भनेदेखि त्यो डेमोक्रेटिक इन्स्टिट्युसनहरू पनि भाँचिएको अवस्था छैन। तर कहाँनिर समस्या छ भन्नुहुन्छ भनेदेखि राज्यले अथवा 15 सालको संविधानले यति प्रगतिशील संविधान दियो कि सबै एभेन्युजहरू खोलिदियो कि जहाँ पनि तिमीहरूलाई चाहिने परिवर्तन गर्नलाई त्यसले बाटो खोलिदियो, त्यहाँ कुनै किसिमको व्यवधान रहेन, त्यहाँ किसिमको कुनै मोनोलोथिक चाहिने विचार पनि रहेन त्यहाँ, किनभने डेमोक्रेसी भनेको त कम्पिटेटिभ आइडियोलोजीकै कुरा हो होइन भन्दाखेरि त्यसले धेरै खोलिदिएको थियो भन्दाखेरि उहाँले गर्न नसकेको दुई तिनवटा कुराहरू हो।
के त्यो पनि पढाइ
एउटा त के रिडिस्ट्रिब्युसन अफ रिसोर्सेस, भने रिसोर्सेसको रिडिस्ट्रिब्युसन भएन, किनभने भइराखेकोले मात्रै त विकास त भएन नि त, भइराखेको रिसोर्सलाई रिडिस्ट्रिब्युसन गर्नु पऱ्यो। त्यो माने जिल्लामा पनि जानु पऱ्यो, गाउँमा पनि जानु पऱ्यो, अथवा जहाँसुकै जानु पऱ्यो, त्यो रिडिस्ट्रिब्युसन एउटा भएन। एउटा चाहिँ सोसियल सेक्टर रिफर्महरू भएन, के भनेदेखि त्यो भनेको के हो भने शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूमा त्यो सेक्टरको रिफर्म पनि भएन, त्यो फन्डामेन्टल चाहिएको कुरा हो, त्यहाँ त्यो कमजोरी रह्यो। किनभने तपाईँको रिडिस्ट्रिब्युसन अफ रिसोर्सेस नगरिकन तपाईँले आफै प्रस्पेरिटीमा जाने, आफै विकास गर्ने भन्ने कुरा पनि रहेन, किन त्यो जरुरी छ अहिले। त्यो पहिला पहिला कुरा गर्दाखेरि त्यसलाई के गरिन्थ्यो भनेदेखि भूमि सुधारकोबाट रिडिस्ट्रिब्युसन गर्ने भनिन्थ्यो, भने कृषिमा आधारित र कसै त ल्यान्डहरू भइराखेको र एउटा धेरै केही व्यक्तिले धेरै ल्यान्डहरू ओगटिराखेकोमा त्यसलाई गाड्नुपर्छ भन्ने थियो। अहिले त त्यो मात्रै रहेन, अहिले त बिजनेसको कुरा पनि भयो, त्यसलाई चाहिँ नि एउटा रह्यो। अब अर्को कुरा के भयो भनेदेखि चाहिँ एउटा कता कता के छ भनेदेखि त्यसमा अब त्यसले गर्दाखेरि के छ भने गन्तव्य कहाँ हो त यो सरकारको, त्यसको डेस्टिनेसन के हो र कहाँ जान हिँडेको, किन भोट दिइराखेको चाहिँ उहाँलाई अथवा चाहिने भने नेकपाको सरकारलाई, अथवा यसमा सबै मान्छेहरूले चुनाव जित्न मात्रै एकजनाको मात्रै नभए पनि धेरैजनाको हुँदाखेरि पनि यसलाई किन दिएको त भन्ने किसिमको त्यसमा अलमल गोलमाल चाहिँ भयो पक्कै। अहिले भइराखेको त्यस्ता हो। के के गर्न खोजेको त, किन दियौँ त हामीले भोट ओलीलाई भन्ने किसिमको पनि प्रश्न पनि उठिराखेको अवस्था हो। अब एउटा कुरा के रह्यो भनेदेखि उहाँहरूले आज बताउनुहुन्छ, मैले यो काम गरेँ भने बताउनुहुन्छ, त्यहाँपछि पनि छलफल होला। तर के भने अब ठिक छ, एक वर्ष तपाईँको चाहिँ हाम्रो चाहिँ आधारभूत कानुनहरू बनाउने र त्यसलाई लागू गर्न पर्ने जुन 15 सालको संविधान छ त्यसले गर्दाखेरि हामी यसमा अलमलीमै अब त यसले गति लिन्छ भन्ने कुरा हो। त्यसमा हामीले एक किसिमले स्वीकार गरौँ। हुन त के हो भने त्यो काम चाहिँ रेगुलर काम हो नि। फेरि संविधान अनुसार कानुन बनाउने त जस्तो सरकार आए पनि बहुमत भए पनि नभए पनि त्यो कानुन बनाउनु त सरकारको दायित्व हो। र कुरा कहाँनिर अप्ठ्यारो हो भन्नुहुन्छ भने कसैलाई पनि हामीले भोट दिन्छौँ, सरकार किन चाहिएको भन्दाखेरि हामीले गर्न नसक्ने कुराहरू सरकारले गरिदियोस् भनेर सरकार चाहियो। अदरवाइज हामीले सबै काम गर्ने हो भने त सरकार चाहिएन। किन सरकारलाई त खर्च चाहिँ त्यत्रो खर्च गरेर सरकार बनाइराख्नु पर्छ? व्यक्तिले आफैले सबै काम गर्न सक्दैन, त्यसो हुनाले सरकारको सहयोग चाहिन्छ। जहाँ हामी पुग्न सक्दैनौँ त्यहाँ सरकारले पुऱ्याइदिन्छ भन्ने हिसाबले नै सरकार चाहिएको नि, यी मेकानिजम चाहिएको। अदरवाइज त के हो भन्ने हुन्छ भनेदेखि हामीले आफ्नो काम गरेका थियौँ, खेती गरेका थियौँ, जे गरे पनि गरिराखेको भन्ने कुरा हुन्थ्यो। भन्दाखेरि त्यसमा दृष्टि नपुगेको अवस्था पनि हो। भन्दाखेरि के भनेदेखि प्रजातान्त्रिक संरचनाहरू नभाँचिएको अवस्था पनि छ। त्यसलाई पनि हामीले एक किसिमले त्यो किन भाँच्ने त किन भाँचिएन भन्नुहुन्छ भने त्यसमा उहाँले अब के छ, सरकारले पनि गर्व गर्ने कुरा छैन, किनभने धेरैजसो हामी कहाँ पोलिटिकल पार्टीहरू डेमोक्रेसी त प्रतिबद्धै छन् नि, अधिकांश प्रतिबद्ध। त्यसमा प्रतिबद्ध छन् भन्दाखेरि त त्यो चाहिँ प्रजातान्त्रिक संरचना भाँच्नलाई त कोसिस गरेको त केही घटनाहरू केही पोलिटिकल पार्टीहरू छन्, मेजर पोलिटिकल फोर्सले त यो प्रजातन्त्रप्रति कमिटेड भयो हुनाले नभाँचिनु त यसलाई चाहिँ के भनेदेखि हाम्रो प्रगति हो भनेर भन्नु चाहिँ त्यति उपयुक्त नहोला। तर अहिलेको अवस्था त्यो भएको अवस्था पनि हो। भन्दाखेरि के भयो भनेदेखि मैले भन्न खोजेको कुरा के थियो भन्नुहुन्छ भने अब हामीले के चाहिएको भने हिजोको फ्युडल टाइपको चाहिँ व्यवस्था जुन थियो हाइरार्किकल, किनभने मैले अघि पनि बराबर पनि भन्ने गर्छु के भनेदेखि अझै पनि हाम्रो माइन्डसेट चाहिँ हामी नै शक्तिमा रहनुपर्छ र मै नै यसले निर्णय गर्नुपर्छ भन्ने माइन्डसेट त रह्यो नि, त्यो किसिमको फ्युडलिजम हामीसित नगइरहेको अवस्था हो। तर त्यो के हो भनेदेखि प्रजातन्त्रले त्यसलाई सिक्ने क्रममा त्यो चाहिँ एलिमेन्ट गर्ने कुरा पनि हो, एकैमा हुने कुरा हुने। अब भन्दाखेरि अब अहिले हामीले चाहिने अब अर्को कुरा नभएको के छ भने एउटा प्रणालीमा बस जान्छ देश, एउटा सिस्टम बस्छ, किनभने त्यसमा ब्युरोक्रेसी अराजकता पनि होला अथवा इन्डिसिप्लिन होला, अथवा जुनसुकै चाहिने पब्लिक इन्स्टिट्युसनहरूमा त्यो होला, त्यसलाई नियन्त्रण हुन्छ र एउटा लिन्छ भनेको त्यो एउटा भइराखेको अवस्था छैन। र अर्को कुरा चाहिने के हो भन्नुहुन्छ भने पोलिटिक्स भनेको अनरेबल अकुपेसन हो है भन्ने किसिमको अझ पनि नेताहरूलाई महसुस नभएको अवस्था भयो। यो पोलिटिक्स भनेको पब्लिक सर्भिस हो, यो चाहिँ नि मैले अनरेबल चाहिने मेरो चाहिने प्रोफेसन हो है यो न भन्ने किसिमको चाहिँ त्यो भित्रैबाट, किनभने यो त फाइदाको लागि त कोही आएको होइन, फाइदाको लागि एमपी हुने, फाइदाको लागि मन्त्री हुने भन्ने कुरा भएन। त्यो किसिमको चाहिने अवस्था अहिले पनि नभइरहेको र हामी प्रिभिलेजै हौँ, हामीले अलिकति अलिकति बलमिचाइ गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ अवस्था पनि भयो। त्यसलाई एउटा अनरेबल प्रोफेसन नलिएको अवस्था पनि हो।
म यहाँसँग अलिकति सिस्टम यो व्यवस्था प्रणालीसँग सम्बन्धित भएर एउटा विषय उठान गर्छु, त्यो जनजिज्ञासा हो। अहिले भएका जो राजनीतिक वृत्तका जो अगुवा छन् नि, जो अहिले प्रधानमन्त्री छन्, भोलि प्रधानमन्त्रीको लागि दाबी गरिरहेका जो मानिसहरू छन्, यो सबै हेर्दा केपी ओली तुलनात्मक उनको लोकप्रियता बढी पछिल्लो समयमा घटेको एक। दोस्रो, केपी ओलीलाई मानिसले यसकारण यिनले पनि गर्न सकेनन् भने भोलिका दिनमा अर्कोले गर्ला भन्ने विश्वास गर्ने आधार कम किन भनिएको भने मानिस के त्यस्तो विश्वास किन गर्दा रहेछन् भने ओलीको दायाँ बायाँ त्यस्तो खाले मानिस छैन एक। दोस्रो, उनलाई प्रशस्त यथेष्ट बहुमत छ। दुई, उनको प्रतिस्पर्धी ठान्ने पार्टीभित्रका या प्रमुख प्रतिपक्षी यी अलरेडी टेस्टेड एन्ड फेलर, त्यसकारण तिनबाट सम्भावना छैन भन्ने दृष्टिकोण मानिसको त्यो अलिकति नेगेटिभ एप्रोच, मैले नेगेटिभ ढङ्गले प्रश्न उठान गरेँ। यदि यिनले गर्न सकेनन्, ओलीले सकेनन् भने भोलिका दिनमा अर्कोले आएर गर्छ भन्ने जनविश्वास घट्दो। त्यसकारण यो सिस्टम नै काहीँ न काहीँ दोषी छ। फलत यहाँले भन्नुभयो नि, न्यायोचित वितरणको सवालमा रिसोर्सहरूको वितरणको कुरा, समाजको त्यो पुनर्संरचनाको कुरा, गन्तव्य कता भन्ने बारेमै अस्पष्ट भएको कुरा, अनि बेरोजगारीको त्यही रूपमा छ। आउटपुट भन्छ नि, आउटपुट केही देखिँदैन।
नेपालीको विदेश जाने क्रम रोकिएको छैन रोजगारीका लागि बेसहारा जस्तो, संवैधानिक अङ्ग कम्प्लिट त्यो पोलिटिसाइज्ड राजनीतिकरण भएको अवस्था छ। अरू बाँकी रहेका संरचनाहरू के भन्छन् यिनले भनेर त्यो आशय खालको त्यस्तो प्रवृत्ति बढोत्तरीमा। त्यसकारण यो सिस्टम नै दोषी छ। फलत गलत नेताहरू नहोलान्, केही प्रयत्न गरेको छन्, तर त्यो संरचनाले गर्दा नै भ्रष्ट हुनुपर्ने बाध्यता, भोलि चुनावमा यसै गरेर खर्च गर्नुपर्छ, त्यो मानिसलाई सारालाई प्रयोग गर्नुपर्छ, गुन्डा पाल्नुपर्छ, पैसा नकमाए हुँदैन, त्यो संरचना नै दोषी हो, सिस्टमसँग सम्बन्धित छ भन्ने एङ्गलबाट एक खाले मानिस प्रश्न उठाउँछन्। के भन्नुहुन्छ कृपया?
अब यो यहाँले भनेको पछिको कुरामा त उनीहरूलाई नै सोध्नु पऱ्यो बेटर विकल्प के हो भन्ने कुरा। यो सिस्टम नभएपछि अहिलेको चाहिँ नि यो प्लुरलिस्टिक सिस्टम नहुँदाखेरि त उनीहरूले नै भन्लान्, तर मैले देखिराखेको छ नि एउटा कुरा भयो। एउटा कुरो तपाईँ हामीले चाहिने एउटा महसुस गर्नुपर्ने कुरा के हो भनेदेखि अहिलेको प्रेजेन्ट सिस्टममा लेस इभिल पिपुललाई छान्ने मात्रै कुरा रह्यो। किनभने कहिले कहिले भन्दाखेरि त सिनिकल्ली भन्दाखेरि त rule of the evil people भने पनि हुन्छ, 1768बाटै भने हुन्छ मलाई भन्ने हो भने होइन। यसमा चाहिँ कुरा अहिले छँदैछ, किन डिग्री इन मैले इन डिग्रीमा फरक मात्रै कुरा हो, किनभने त्यसो भए अलिक कम र कति बढी मात्रै कुरा हो होइन।
त्यसको निरन्तरता तुलनात्मक अलिक कोही तलमाथि, अलि खराब र कम खराब भन्ने,
अब कोही अलिक बलियो क्यारेक्टर हुन्छ, कोही अब के भने विक क्यारेक्टरको मान्छे हुन्छ, त्यो कुरा हामीले देखिराखेको कुरा हो। तर के छ भने लेस इभिल पिपुल खोज्ने र समयमा क्रममा प्रजातन्त्रले सिकाउने। जस्तो भनौँ न, अब तपाईँले दक्षिणको इन्डियामै हेर्नुभयो भने पनि मोदी त मुख्यमन्त्रीबाट प्रधानमन्त्री भएको अवस्था रह्यो नि त। यहाँ अवसर छ। अब 7वटा मुख्यमन्त्रीहरू जुन रहनुहुन्छ उहाँले आफूलाई एउटा नेसनल लिडरमा इमेज गरेर आउन सक्ने कुरा पनि रहन्छ। उही दिल्लीमा केजरीवालले भ्याटी गर्नुभयो 3 चोटि, अझ उहाँले चाहिने अझ काम गर्नुपर्छ नेसनल लिडर बन्नलाई भन्ने अहिले कुरा आएको छ। तर मौका त पाउँदाखेरि त उनले त लाइमलाइटमा यसमा आउने भन्ने कुरा त पनि मुलुकको चाहिँ राजनीतिमा ऊ छाउन सक्छ भन्ने कुरा त प्रजातन्त्रले दिने कुरा हो। अरू त व्यवस्थाले त त्यो मौका दिँदैन फेरि, किनभने त्यस्ता कुनै अरू कुनै नामका यस्ता व्यवस्थाले दिने कुरा भएन। तर यहाँ भनेको कुरा के हो भन्नुहुन्छ भनेदेखि यसैमा खोजिदियो, यसैमा सच्याउने हो, यसैमा वार्न गर्ने हो होइन। कि त तपाईँले सकिन यो भएन व्यवस्था भएन उल्टाउन जानु पऱ्यो, अर्को विकल्प दिनु पऱ्यो, नभए यसैमा सच्याउने हो। तपाईँ हाम्रो काम पनि त्यही हो, एउटा ओपिनियन क्रिएट गर्ने हो। कसैले भन्छ भनेदेखि त भनौँ न, अब अहिले नै कुरा आउँदाखेरि होइन यो चाहिने के छ भने विद्वानहरूले के भन्छन् भने यो हो यो त होइन है, यो त के छ भने ओलीको कब्जामा छ चाहिने अख्तियार भन्ने कोही मान्छे छन् भने अख्तियारले पनि राम्रो काम गर भन्ने पनि छ नि, त दुइटै कुरा पाउनुहुन्छ। मैले भन्यो भनेदेखि अहिलेको चाहिँ हुँदैन।
सर्वसम्मत भन्ने कोही हुँदैन, वाद विवाद चलिरहन्छ।
अब अहिलेको चाहिँ प्रमुख चाहिने त्यो अहिलेको कान जुन आएको छ 175 जनालाई कतिलाई 4 सिसेट, त्यो पुरै जिम्मेवारी चाहिने क्रेडिट चाहिँ मैले भन्ने हो भनेदेखि त्यो अख्तियारलाई दिन्छु मैले, किनभने त्यो चाहिँ अरूको कुनै कसैको चाहिँ त्यसमा ठुलो रोल छैन।
ठिक,
किनभने अख्तियारको त्यो मान्छेलाई निकाल्न पनि गाह्रो छ, त्यति सहिलो हिसाबको छैन। त्यो त्यसले जुन आफ्नो सिस्टमबाट गरिराखेको छ, जुन नियमबाट गरिरहेको छ, त्यो भन्दै we should congratulate र चाहिने घिमिरेजी एन्ड his team. त्यो त हामीले कसैले काम गरेको पनि त्यसलाई पनि चाहिँ के भने क्रेडिट दिने एप्रिसिएट गर्ने हाम्रो चलन पनि छैन होइन। अब के भनेदेखि चाहिँ अब ओलीले पनि एउटा किसिमको के भन्नुहुन्छ भने अहिले चुनाव भएर आएर आएको 1-1.5 वर्षपछि नै ओलीले चल्दैन यस्तो चल्दैन भनेर एक किसिमको चाहिने छिचोरा किसिमको चाहिँ पोलिटिक्स त भएकै हो नि, प्रतिपक्षबाट पनि भएको, किनभने त्यो किसिमको एउटा फिलिफेन्सी भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो व्यवहार किसिमको आफ्नै पार्टीबाट पनि भएको। तर ओलीको कहाँनिर कमजोरी रहेको हो भन्नुहुन्छ भने म भन्छु अहिलेको अवस्थामा के भने उहाँको चाहिँ नि चुनाव लडाइँ र उहाँको चाहिँ माइन्डसेट अलिकति प्रेसिडेन्टियल टाइपको सिस्टम, प्रेसिडेन्टल टाइपको, हामीले अपनाएको व्यवस्था चाहिने संसदीय व्यवस्था, संसदीय व्यवस्थामा सन्तुलित चाहिने राजनीति गर्नुपर्छ फेरि, किनभने फ्याक्सन हुन्छ उसमा के भने संसदीय व्यवस्थामा, त्यो बेलायतमा पनि हुन्छ, त्यो जापानमा हुन्छ, सबै ठाउँमा हुन्छ। भन्दाखेरि त्यो आफ्नै चाहिने पार्टीभित्र पनि सन्तुलित भएन कि भन्ने एउटा, र भन्दाखेरि त्यो पार्टीभित्रको अलिकति उहाँतिर विश्वास कम हुने अथवा चाहिने किसिमको चाहिँ एउटा रह्यो भनेदेखि के भनेदेखि माइन्डसेट चाहिँ के हो भने I'm the prime minister, executive हो म, त्यसो भने मैले जे पनि गरेँ हुन्छ भने कताकति त्यसमा चाहिँ अलिकति देखियो त्यो, त्यसले गर्दाखेरि चाहिँ अलिक अविश्वास पैदा हुने र पार्टीभित्रै एउटा आइराख्ने र कुनै कुराको पनि छिटो निर्णय गर्न नसकेको अवस्था, एउटा डिसिसिभ डिसिजन हुन्छ नि त्यो नगर्न सक्यो। किनभने डिसएग्रिमेन्ट, डिसकन्टेन्ट, डिबेट भन्ने कुरा त प्रजातन्त्रका आफ्ना आधारभूत कुरा हो, नत्र भने त्यो जीवन त हुँदै हुँदैन होइन, त्यहाँबाट रहिराखेको कुरा हो। त्यसो हुनाले चाहिँ यो व्यवस्थातिर चाहिँ म छैन। मैले त के छ भने होलसोल दोष चाहिँ मैले के छ भन्दा मैले त लिडरसिपलाई नै दिने हो, अर्को दोष छैन, जनताले आफ्नो भोट हालिराखेको अवस्था हो। तर के छ भने यसले यो उहाँले काम गर्न नसक्दा त ड्यामेज त यही पार्टीलाई हुने हो नि भन्दाखेरि उनीहरूले ड्यामेजै हुने कुरा त किन गरिराखेका होला नि र, केही कुरा त भइराखेको पनि होला भन्ने कुरा हुन्छ। अब जहाँसम्म स्वाभिमानको यहाँले कुरा गर्नुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्छ, यी रिलेटिभ कुराहरू हुन्। कुनै कुराहरू चाहिँ नि ओभरनाइट चाहिँ नि त्यसमा चाहिँ परिवर्तन पनि हुँदैन, सम्भव पनि छैन, किनभने त्यो जनमत पनि गर्न सक्छ। तर कहाँनिर रह्यो भने अर्को सरकारको भने खास गरेर प्रधानमन्त्रीको नै उहाँ नै केन्द्रबिन्दुमा पारमा भएको हुनाले के भन्नु पऱ्यो भने उहाँको चाहिँ नि पब्लिक क्रस इक्जामिनेसन भएन। मैले देखेको कुरा त के भने पब्लिकमा त क्रस हुनु पऱ्यो नि, किनभने प्रजातन्त्र को नेता भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि त क्रस इक्जामिनेसन त पब्लिकमा आउनु पर्थ्यो, किनभने त्यो हुँदाखेरि अलिकति क्याप्टिभ भएको कि बन्दी टाइपको केही खास माने स्वार्थ समूहको भन्ने कुरा त यो चाहिँ प्रश्न रह्यो होइन। तर के भने अब ऊ टोटल्ली इग्नोर छ र उसले बुझिराखेको छैन भन्ने किसिमको प्रधानमन्त्रीले त रहेन। खालि अघि नै मैले यहाँलाई भने हामीले अहिले देखेको कुरा के थियो भने मैले बराबर भन्छु के भन्नुहुन्छ भने हाम्रो पुरै क्यापिटल सिस्टममा पनि यो देश चल्न गाह्रो हुने, किनभने हाम्रो सामाजिक आर्थिक सबैले गर्दाखेरि यो किसिमको चाहिँ नि सेमी वेलफेयर कन्ट्रीमा हाम्रो जान पर्थ्यो। त्यो भनेको चाहिँ नि सोसल सेक्टर रिफर्ममै त्यहाँ हामी जान पर्थ्यो, त्यसमा बेस गरेर एजुकेसन, हेल्थ, इम्प्लोइमेन्ट, शिक्षा यी कुराहरूमा जानु पर्थ्यो र त्यसमा चाहिँ नि एउटा प्रणाली बस्ने भनेको के भने त्यहाँ मेरिटोक्रेसी हुनुपर्थ्यो, योग्य व्यक्ति भिसी हुनु पऱ्यो, योग्य व्यक्ति रेक्टर हुनु पऱ्यो, किनभने मैले त युनिभर्सिटीमै त्यत्रो वर्ष बिताइराखेको हुनाले ब्युरोक्रेसीमा पनि सम्बन्धित ठाउँमा समयमा जानु पऱ्यो, डिप्लोमेसीमा पनि के छ भनेदेखि काबिल मान्छेहरू जानु पऱ्यो भन्दाखेरि राइट प्लेसमा जानु पऱ्यो, त्यसको ब्याकग्राउन्ड सबै कुरा जानु पऱ्यो।
राइट म्यान राइट प्लेसको जो कुरा गरिन्छ नि होइन,
त्यसमा त छनौटमा केले काम गर्यो?
त्यो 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 भए त्यसले काम गरेको छ। तपाईँले जुन कुरा गरेन, के कारणले गरेन
त्यसले गरेन, त्यसले त्यो प्याट्रोनेजले गर्दैन, त्यो संरक्षकत्व दियो नि आफ्नो मान्छे भन्ने किसिमको कुरा आयो। त्यो पेट्रोनेज भने
भनेपछि त्यहाँ सिस्टमले काम गरेको भन्ने त अर्थ लागेन त।
आएन, सिस्टमले काम गरेन, त्यही त भन्छु। त्यो सिस्टम बसाउन सकिन्थ्यो फेरि, किनभने त नसक्ने कुरा थिएन त्यो, किन त्यसले सिस्टमले रोकेको छैन त्यसलाई।
सवाल के छ भने यसले बसाउन सकेन, त्यो त विगतदेखि नै फेरि त्यो परम्परागत छँदैछ।
हो त्यही भने यसलाई त्यो फुटाले उहाँलाई चाहिँ कुनै किसिमको अवरोध थिएन, राम्रो मान्छेलाई राम्रो ठाउँमा ल्याउनलाई त उहाँलाई केही पनि अवरोध थिएन नि त, किनभने त्यो प्रतिपक्षले पनि क्लेम गर्न सक्दैन थियो, कसैले पनि क्रिटिसिजम गर्न सक्दैन थियो नि। त्यो भन्दाखेरि के भयो भन्नु भने त्यहाँ एउटा भेस्टेड इन्ट्रेस्ट ग्रुप त्यहाँ रह्यो जुन छ, त्यसले चाहिँ के छ भने त्यसले चाहिँ मोनोपोली गर्यो भन्नु पऱ्यो यसमा। त्यो गर्दाखेरि के छ भने त्यसलाई चिर्न किन सक्नु भएन त उहाँको के के कन्स्ट्रेन्ट छन् भन्ने कुरा त उहाँले नै बताउनु होला। तर के छ भने त्यसले गर्दाखेरि के छ भनेदेखि त्यही भने त्यो स्वार्थ समूह कि त्यो एकदमै एकदमै आफ्नो निज स्वार्थको लाँदाखेरि त्यो चाहिँ नैराखेको देखियो। तर के छ भने यसको अन्त्य त मात्रै यति त अन्त्य होइन नि, किनभने अब पनि सजाउन सक्ने हो भने किन सकिने भयो भने भोलि पनि सघाउन सक्ने, अझ 3 वर्ष त बाँकी नै छ, जे जस्तो भइराखे पनि अझ यसलाई जाउँ है, ओहो पब्लिकमा त यस्तो रहेछ।
क्षितिजमा त्यो सुधार हुन सक्ने, ओलीजीले त्यो सुधार गर्न सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ? मैले यसकारण भनेको कि पार्टीभित्रै पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिकमा पनि समस्या जस्तो देखिन्छ, अनि काम कसरी गर्ने, के गर्ने, के नगर्ने भन्नेमा पनि दुविधाग्रस्त अवस्थाबाट गुज्रेको जस्तो देखिन्छ एज अ सरकार। अनि राजनीतिक वृत्तले प्रशासनलाई दोष दिने, प्रशासनले सबै क्षेत्रमा पोलिटिसाइज गरेको छ, हामी कामै गर्न सक्दैनौँ भन्ने, कर्मचारी तन्त्रको पनि त्यो दृष्टिकोण छ, हामी काम गर्न सक्दैनौँ। वास्तवमा कतिपय महत्त्वपूर्ण निर्णायक सचिवजीहरू नै हामीसँग भन्नुहुन्छ त्यो इन्फर्मल्ली काम गर्न सक्ने अवस्था छैन। पोलिटिसियनहरूको, राजनीतिक वृत्तका मानिसहरूको महत्त्वाकांक्षा, उनीहरूको क्षणिक स्वार्थ र तृष्णाले गर्दा हामी काम गर्न सक्दैनौँ, विधि अनुसार काम हुन नसक्ने अवस्थामा प्रवेश गरेको छ भन्ने यस्तो दृष्टिकोण राख्छन् के।
होइन त ठिक हो। तपाईँको चाहिँ के छ भने मैले त बराबर के भन्ने गर्छु भने राष्ट्रपतिको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हो, अरू सल्लाहकारको कुनै अर्थ राख्दैन, किनभने हामीले त्यहाँ मान्छे मात्रै बढी लग्यौँ जस्तो लाग्छ होइन। अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भनेका मन्त्रीहरू नै हुन्। अब केही खालके भने एउटा प्रमुख सल्लाहकार एउटा चाहिएला, एउटा चाहिने कुनै किसिमको चाहिँ परराष्ट्र सल्लाहकार चाहिएला, एउटा चाहिने मिडिया चाहिएला, किन पब्लिकमा लैहाल्ला भन्दा दुई तिनवटा हुने कुरा हो। तर त्यहाँ त 45-50 जना कतिको गिरोह छ जस्तो लाग्छ मलाई होइन, कति संविधानलाई गरेको होइन। त हामीले खर्चिलो बनाउँदा भने हामीले के भन्यो भने ती नचाहिने कुराहरू, किनभने ती आउने कुरा हुन्। अब मन्त्रीको सल्लाहकार भनेको सचिवै हो, किन उसले मन्त्रालय बुझेको हुन्छ होइन, ट्रस्ट त गर्नु पऱ्यो। अब म यहाँले के भने जनरल यहाँकोसित म सहमत छु के भने डेमोक्रेटिक सेटिस्फ्याक्सन जनतालाई छैन, त्यसमा त्यो भन्न पर्ने लुकाउनु पर्ने कुरै कटुपक्ष नै हो होइन, त्यो सेटिस्फ्याक्सन छैन।
कटु पक्ष भन्नुभयो तपाईँ।
तर त्यसका धेरै इन्डिकेटर्सहरू छन्, केहीमा राम्रो केहीमा नराम्रो भएको पनि होला। भन्दाखेरि के छ भनेदेखि अब के छ भने त्यसले ब्युरोक्रेसीले हामीलाई काम गर्न दिएन, मन्त्रालयको फलानु चाहिने इन्स्टिट्युसनको हेडले हामीलाई काम गर्न दिएन भन्ने किसिमको त्यो एक्सक्युज गरेर पाइँदैन, त्यो गर्न पनि हुन्न। त्यो के छ भने त्यसलाई सञ्चालन गर्ने त फेरि पोलिटिक्सै भयो नि, त्यो मन्त्री नै भए त्यो प्रधानमन्त्री नै भयो होइन। तर के भने त्यसको कानुनमा त्यस्तो अप्ठ्यारो छ, ब्युरोक्रेसी अथवा कसैमा चलाउनु छ भने त कानुन बनाउन सकिन्छ नि, त्यसलाई नियन्त्रण गर्न कानुन बनाउन सकिन्छ नि, होइन? त्यो एउटा कुरा रह्यो। अब अर्को कुरा के रह्यो भन्नुहुन्छ भनेदेखि त्यो कमजोरी चाहिँ सरकारले आफै लिनुपर्छ, त्यो त एक्सेप्ट पनि गर्नु पऱ्यो कि कुराहरूमा हामीले गर्न सकिनौँ, यसले गरेन, सचिवले काम गर्दा त्यसलाई निकाल्ने नि, त्यो किसिमको नियम बनाउन त सकिने भयो नि त, होइन? त्यसो हुनाले त्यो चाहिँ त्यस्तो एक्सक्युजले काम गर्दैन भन्दाखेरि अब के रह्यो भनेदेखि मैले अघि नै भने नि, एउटा अलमलमा त रहेकै भयो कि अलमलमा कसरी रह्यो भन्नुहुन्छ भनेदेखि अब उहाँले चाहिँ नि फेरि स्विफ्ट र क्विकली डिसिजन गर्न नसक्ने र त्यसले गर्दाखेरि के हुने भनेदेखि अब पार्टीभित्र त धेरै इन्ट्रेस्ट त हुन्छ नि, आफ्नो मान्छे राख्ने पनि होला, आफू माथि आउने पनि होला, त्यो त पोलिटिक्समा निरन्तर प्रक्रिया चलिराख्ने कुरा हो नि एउटा। त्यसरी जाँदाखेरि त्यो सन्तुलन नमिलाएको त मैले पहिले नै पनि भनिसकेँ, त्यो नल्याएको अवस्था रह्यो। तर के छ भने यसमा पनि के छ भने यो के भने अब त्यसमा परिवर्तनै नहोला, अब 2-3 वर्षमा केही पनि छ भने पनि नदेखिएला भनेर अब फ्युचर गर्न त सकिन्न, किनभने पोलिटिक्समा त फ्युचर गर्न पर्दैन, पोलिटिक्सलाई क्याटेगोराइजेसन गर्न पनि मिल्दैन, किनभने कसैले पनि सक्दैन त्यो यस्तो हुन्छ उस्तो हुन्छ भोलि बिहान भनेर पनि अनुमान गर्न सकिन्न, किन कहीँ भएको छैन, हामीले गर्ने सक्ने भन्ने कुरा भने।
अनुमानको तुक छैन।
त्यो के भने अब खालि के भने अब त्यो चाहिँ भनौँ अलिकति अब अहिले एउटा क्षेत्रमा अहिले पनि देखियो के भने पोलिटिकल करप्सनको इन्ड नभइराखेको र चाहिँ नि रुल अफ लको विधिको शासन भन्छ नि त्यो पर्फेक्ट रूपमा लागू नभइसकेको अवस्थाले गर्दाखेरि अब के भन्छ भने विभिन्न किसिमका ग्रुपहरू, इन्ट्रेस्टहरू र धेरै किसिमका किङ मेकर्सहरूले रोल प्ले गर्ने भयो। तर के थियो भन्नुहुन्छ भनेदेखि यति गर्दा गर्दै पनि यहाँले नै पहिला पनि भनिसक्नुभयो, अब के छ भने हामीले बोल्दाखेरि पनि पब्लिकमा बोल्दाखेरि पब्लिकले के मेसेज दिन्छ भने पनि हामीले जाएनौँ, होइन छन् नि। अब उहाँको बारेमा पनि क्रिटिसिजम गर्ने, किन त्यो होलीमाले नुहाउनु पर्थ्यो, किन त्यो चाहिने पिएचडी डिग्री लिनु पर्थ्यो क्रिस्चियनहरूको, किन फेरि त्यो लिनु पर्थ्यो, के छ भने पुरस्कार लाख डलरको किन लिनु पर्थ्यो, आवश्यक थिएन, होइन। जस्तै अब के छ भने प्रचण्डजीले भन्नुहुन्छ नि त्यो के छ भने मलाई त गिरिजा प्रसादले भनेर मैले गरेको, यी भनेको इरेस्पोन्सिबल स्टेटमेन्ट हान भनेर मार भने हो।
गिरिजा प्रसादले जति सक्छौ ठोक मार, अझ बढाऊ है यो मार्ने काम चाहिँ, त्यसो गर्दाखेरि हामीलाई सहिलो हुन्छ भन्ने।
त्यो के छ भने एउटा प्राइम मिनिस्टर इन वेटिङ भनेर हामीले जुन भन्छौँ, भोलि बिहान उहाँकै नेतृत्वमा फेरि अर्को चुनाव भएर उहाँले बहुमत ल्याएर प्रधानमन्त्री हुने रहने मान्छेले त्यो किसिमको इरेस्पोन्सिबल स्टेटमेन्टहरू त्यस्तो दिन पनि हुन्न। त्यो के छ भने एउटा पब्लिकलाई भन्ने र के छ भने त्यो के किसिमको एक किसिमको चाहिने भनौँ भने त्यसले त्यो अब अनावश्यक कुरामा अनावश्यक टाइममा बिना मतलबको कुराहरू गर्ने जुन आएको छ त्यसले गर्दाखेरि त्यो चाहिँ quality of the Nepali leadership के छ भने डिक्लाइनिङ अवस्थामा हो कि, किनभने त्यत्रो जनयुद्ध चढेर लडेर तपाईँको यत्रो ठुलो ट्रान्सफर्मेसन गर्नमा त माओवादीको then त बराबर छ, उहाँको नेतृत्वमा गरिसकेपछि त उहाँले पनि ठुलो चाहिने परिवर्तन ल्याएको भन्ने कुरा त हामीले बुझी भनिराखेकै छौँ नि। त्यो भन्दाखेरि के त भने त्यो सानो कुरामा गएर त्यसले त हो त्यसले परिणामै दिनुपर्छ।
तर त्यसले सधैँ थेगिरहँदैन, कद घट्दै गयो, निराशा जनतामा बढ्दै गयो
त्यसले परिणाम नदिइकन त मान्छेले गर्ने छैन। मान्छे धेरै चेतनशील भइसकेको छ, धेरै स्मार्ट भइसकेको छ, संसार अन्त उसको डेभलपमेन्ट उसले परिवर्तन गरेको देखिराखेका छन्, फास्ट परिवर्तन हामीलाई भइराखेको छ भन्दाखेरि एउटा तोर छ। त्यसले युवकहरूलाई यहाँले पनि सुरुमा भन्नुभयो एउटा निराशा र फ्रस्ट्रेसन भन्ने किसिमको आएको छ। त्यो फ्रस्ट्रेसनले डिप्रेसनको कुरा आउन सक्छ, डिप्रेसनले अरू के छ भने अरू त्यो के छ भने अर्को किसिमको आउन सक्ला। त्यसो हुनाले कहिले कहिले भन्छ भने जिम्मेवार नेताहरूले कि त के भने भन्छ नि, के भन्नुहुन्छ भने ए लिडर is best भने के छ भनेदेखि गुड लिसनर भयो भने मात्रै बेस्ट लिडर चाहिँ गुड लिसनर हुन्छ भन्छ नि। त्यसले सुन्ने हो धेरै, त्यसले काममा गरेर अगाडि देखाउने हो, काम गरेर मात्रै देखाउने, धेरै बोल्ने म यो गर्छु ऊ गर्छु मैले आफै यस्तो हुन्छ भन्ने नै होइन, किन लिडरले कहीँ पनि भन्दैन। ए गुड लिडर त्यहाँ के छ भने उसले ऊ गर्छ के भने भन्नुहुन्छ भनेदेखि चाहिँ नि बेस्ट लिसनर हो त्यो चाहिँ भन्ने किसिमको हामीले चाहिँ र हामीले भनिराखेको
भन्ने भन्दा सुन्नेमा बढी विश्वास गर्छ।
सुन्नेमा भने सुनेर काम गर्नेमा त्यसले देखाउने काम, मैले यो गर्छु भन्नै परेन, मैले यो गरेँ ऊ गरेँ यो पुल बनाएँ के बनाएँ भने मान्छेले देखिराखेकै हुन्छ त्यो। यो मैले युनिभर्सिटीमा यो परिवर्तन गरेँ, फलानामा यो परिवर्तन गरेँ, यसमा यो गरेँ भने भन्नै पर्दैन, किन जनताले आफूले इभ्यालुएसन गर्नु भन्दाखेरि उसले काम गरेर देखाउने हो भन्दाखेरि त्यो मौका चाहिँ अहिले एकदमै भनौँ अब यस्तो अवस्थामा हामीले पनि पहिला पनि कुरा गर्दाखेरि पनि छलफल गर्दाखेरि पनि के भने यसरी एक दलीय सरकार आएर बहुमत आउने अहिलेको जस्तो हाम्रो उसमा सिस्टममा, किनभने मल्टी के अरे त्यो फर्स्ट पास the post र समानुपातिक हुँदा पनि आउँदैन भन्नेमा आयो नि त, जनताले दिए के भने एउटा व्यापक रिफर्म खोजिराखेको छ, परिवर्तन खोजिराखेको अवस्था थियो। त्यसो हुनाले अब हामीले कानुन बनायौँ र हाम्रो लिमिटेसन थियो भनेर सुख चाहिँ पाइन्न, किनभने 3 वर्षपछि 2 वर्षपछि यहाँले भने जस्तै फेरि मूल्याङ्कन हुने नै कुरा हुन्छ होइन। त्यो मूल्याङ्कन भइसकेपछि जनताले फेरि त्यो पनिस गर्छ, फेरि हेर्नुहोस् नगर्ने पनि कुरा हुन्न।
सवाल के रह्यो भने नि, जो डेमोक्रेसीमा चेक एन्ड ब्यालेन्स र प्रमुख प्रतिपक्षको सशक्त भूमिका, यदि सरकार गलत ढङ्गले चलिरहेको छ भने त्यसमा अलिकति फेरि चेक गर्ने संयन्त्र जो कार्यपालिका हुन्छ त्यसमा व्यवस्थापिका र न्यायपालिकाको पनि कुनै न कुनै ढङ्गले हेरिन्छ। संवैधानिक अङ्गहरूको आफ्नै कालले महत्त्वपूर्ण भूमिका हुन्छ। प्रमुख प्रतिपक्ष पनि त्यो संवैधानिक एउटा संयन्त्र नै हो, त्यसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेर भनिन्छ। यहाँ प्रमुख प्रतिपक्ष आफै बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको जस्तो देखिन्छ, सशक्त भूमिका उसले निर्वाह गर्न नसकेको। अनि जो संरचना, जो संसदलाई जो सर्वोच्च हामी संयन्त्र मान्छौँ, त्यो संसदमा राष्ट्रको त्यो बृहङ्गम महत्त्वपूर्ण विषय उप त्यति धेरै छलफल, बहस र निष्कर्ष निकाल्ने ढङ्गले कुराकानी भएको मानिस त्यति पत्याइरहेका छैन, देखिरहेका छैनन्। यस्तो अवस्थामा नि जनताको सर्ट मेमोरी अनि त्यो धैर्य गर्ने कुरा, यी दुईटा पक्षहरू छन् नि। प्रजातन्त्र ठिक हो, प्रजातन्त्रको विकल्प खोजिनु पनि त्यो एक खाले अपराधै जस्तो हो, तर मानिसले ती चिजलाई महत्त्व राख्दैन केही। मैले मेरो जीवनमा के पाएँ, मलाई रोजगारी भयो कि भएन, मेरा सन्तानले सुख पाउने सम्भावना कतिको छ, त्यो नेता हेरेर उसको नीति हेरेर भोलिका दिनमा उसले आफ्नो योजना तय गर्छ। मर्ता क्या नै गर्ता भन्ने अवस्थामा पनि मान्छे प्रवेश गर्छ। फलत तानाशाहहरूको उदय भएको संसारको घटनाहरू छ। कोही त्यही पार्टीभित्रैबाट स्प्लिट गरेर तानाशाहको रूपमा आफूलाई स्थापित गर्छ, त्यसले अर्को स्थिति। कोही त्यो रुलिङभित्रकै संयन्त्रहरू, कोही सैन्य तागत, कोही कुन तागत, त्यसरी उदय हुन्छ। तपाईँ त्यस्तो त्यो जनताको जुन विषयको माझमा मैले एउटा सामान्य जनताको रूपमा लिएर रहेर जुन ढङ्गले प्रश्न उठान गरेँ, तपाईँ के ठान्नुहुन्छ, के देख्नुहुन्छ? यो जो विषय मैले जसरी उठान गरेँ यसलाई एउटा राजनीति शास्त्रीले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, अब यस्तो छ, हेर्नुहोस्, अब के भने अब ठिक छ, तपाईँले भनेपछि त म सहमत छु। अब प्रतिपक्षले पनि एकदमै भाइटल इस्युहरूभन्दा झैना मसिना कुराहरू उठाएर आफूलाई इङ्गेज गर्ने भन्न के पर्नु पर्छ भनेदेखि मेरो उपसभापतिलाई करप्सन चार्ज लागेछ। अब यो सबैको जसको करप्सन छ त्यसलाई छलफल, बृहत छलफल गरौँ, किनभने लपेटौँ, जस्तो उसले भन्न सक्थ्यो नि त, ल तपाईँको अहिले प्रधानमन्त्रीले गरेको निर्णयमा यतिको कुरा पनि छ, वाइट बडीको कुरा पनि छ, दुनियाँ छ, त्यसमा पनि गरौँ र मैले परेछ भने मैले पनि गरौँ।
सबैलाई लपेटा बरु, मेरो मात्रै किन, उपसभापति किन?
बालुवाटार होइन कि टुरीखेले अर्को नाममा दर्ता भएको चाहिँ कसले थाहा पाउने कुरा भयो र यहाँ त थाहा पछि मात्रै हुन्न छ होइन। खैर यसले गरौँ भनेर जानुपर्नेमा हाम्रो चाहिँ तिमीहरूको फलानुको भएन, हाम्रोलाई पनि गर्न हुन्न भन्ने किसिमको भने नि। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै के हो भनेदेखि त्यसले चाहिँ आधारभूत कुराहरू प्रजातन्त्रकोमा के भएन, के गर्न डेलिभर गरेन हो सरकारले भन्ने किसिमकोमा नगइकन यस्ता कुराहरू उठाउँदाखेरि त्यो पनि अलिकति हलुको भएको कुरा त त्यसमा हुने गर्ने छैन। तर के भन्नुहुन्छ भनेदेखि अब के हो भन्नुहुन्छ भने कि यो हाम्रो अवस्था यस्तो पनि होइन कि यसले एकदम बिग्रिहाल्यो र यही व्यवस्था भएछ भने अरू देश खत्तम हुन्छ र हामीले विकल्प खोज्नुपर्छ भनेर अवस्था नेपाल आइसकेको अवस्था पनि होइन। फेरि किन भन्नुहुन्छ भनेदेखि यसमा केही वर्गहरूले अत्याधिक फाइदा उठाइराखेको भइराखे पनि केही वर्गहरूले त त्यो सस्टेन गरिराखेकै छ, मान्छेहरूले काम गरेका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ नि कमिटमेन्ट पनि छ, लोयल्टी टु the country पनि छ नि होइन। केही मान्छेको मात्रै भएर त्यसलाई जनरलाइज गर्न पनि मिलेन। र अर्को कुरा यहाँले इन्डिकेसन गर्न खोज्नुभएको यस्तो किसिमको तानाशाहको भन्ने हो भने यहाँ तानाशाह को आउने, किनभने त्यो आर्मी त्यही करप्टेड छ, सशस्त्र प्रहरी त्यही करप्टेड छ, पुलिस त्यही करप्टेड छ। हेर्नुहोस् न, त्यही कति कमाराहरू राखेको त अहिले पनि आइराखेकै छ, किसिमको त्यो भएको छैन होइन। घरमा चाहिने त्यो के छ भने पब्लिक एक्सपेन्डिङ, पब्लिक पैसाको चाहिने उनले गएर चाहिने आफ्नो चाहिने घरेलु नोकर बनाएको त कुरा आइराखेको छ, त्यो भएको छैन। हिजो पनि हामीले सिपाहीहरू भनौँ तल तहका मान्छेहरू गइराखेको छ, हाम्रो पैसा तिर्मा उसले इन्जोय गरिराखेको छ, किसिमको फ्युडलिजम त छ नि, त्यो परिवर्तन भइराखेको छैन।
सिपाहीहरू तल्लो तहका
त्यो चिफ अफ the आर्मीले त गरे भए हुन्थ्यो नि, गरेको छैन त्यो। ए मैले आफ्नो चाहिने के छ भने मैले सम्पत्ति निकाल्ने भन्यो, त्यसैमा ओहो हाम्रो त सभा चिफ अफ आर्मी त एकदम भयो भन्ने आयो, उसले आदर्श परिवर्तन गरेको छैन। त्यो सबै सरकारले भनिराखेकै कुराहरू होइन। अब मैले के भन्छु भने पब्लिक स्पेन्डिङमा त्यो मोज गइराखेकै छ, त्यो पक्का कुरा हो नि। मैले भन्छु त्यो सहसचिवलाई मोटर किन चाहिन्छ सिंहदरबार आउँदाखेरि? ए नसेसरी के को लागि चाहिने? दिनभरि आएर अफिसमा बस्दाखेरि मोटर किन चाहिन्छ भन्दाखेरि कटाउन सकिन्थ्यो क्या धेरै। त्यसलाई चाहिने पब्लिक चाहिँ जनताको पैसा कटाएर विकासमा लिएर आउने पनि धेरै उपायहरू थिए। त्यसमा मान्छेको ध्यान गर्ने के भने इन्ट्याक्ट राख्ने होइन, किनभने सबैलाई खुसी पार्ने र त्यसो भने पावर होल्ड गरिराख्ने जुन किसिमको प्रवृत्ति बसेको छ नि 30 वर्षमा, अब राजाकालमा राणाकालमा त उनको हेरिडिटी थियो, उसले बस्थे, त्यसमा त कुरा भएन होइन। तर के छ भने 5 वर्षसम्म कसरी आफू टिकिरहने र कसलाई खुसी बनाएर भने धेरै आश्वासना मात्रै गर्ने किसिमको गर्दाखेरि फ्रस्ट्रेसन त आएको छ। त्यही पनि के भन्नुहुन्छ भनेदेखि अहिले तत्कालै कुनै किसिमको लिडर आउने त्यस्तो अवस्था पनि छैन, किनभने अब हामी यो अवस्थामा छौँ, हामीले सबैको सहयोग चाहिन्छ होइन। अब अहिलेको गभर्मेन्टकै कुरा हेर्नुहुन्छ भनेदेखि मैले अब फेरि म इस्यु ल्याउँछु तपाईँलाई, के भने अहिलेको हेर्दाखेरि हामीलाई इन्डियासित पनि राम्रो सम्बन्ध चाहिन्छ, चाइनासित पनि राम्रो चाहिन्छ होइन। हामीलाई बिआरआई पनि चाहियो, इन्डो पेसिफिक पनि चाहियो, त्यो एमसिसी पनि चाहियो, त्यो अवस्थामा छौँ नि त हामी होइन। अब यसमा के छ भने यो हुने र नहुनेमा यो आउँदाखेरि यो जाने भन्ने किसिमको तर्कमा पनि उनको आफ्नो आफ्नै होला, तर हामीलाई सबै चाहिएको अवस्था हो। त्यसमा के मेकानिजम गर्दाखेरि ठिक हुन्छ र त्यसलाई चाहिने कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने किसिमको हाम्रो फोकस हुनुपर्छ होइन। अब के भनेदेखि यो त हुँदै हुँदैन, तपाईँको चाहिँ यो आइसकेपछि त हाम्रो यस्तो हुन्छ ऊ हुन्छ, यहाँ बुट बजाने यस्ता कुराहरू गरेर पनि के भन्छ भने अरू भड्काउ किसिमको जानु हुन्न। यसमा त्यही भने त्यसमा उहाँ प्रधानमन्त्रीज्यूले अथवा सरकारले क्लियर गर्नुपर्छ। यी कुराहरूमा हामीले गरेर हामीले गर्ने भयो भने जनता त बुझ्छ नि, किनभने अल्टिमेटली त के भन्नुहुन्छ भने डिसिजन मेकर त जनतै हुनु भने त जनतालाई भनेपछि त उनले हामीले यो विकास गर्नलाई मैले यो काम गरेको मलाई अवरोध नगर्नुहोस् है भनेर उहाँले पब्लिकले भनौँ भने त जनता नै उहाँको डिफेन्समा पनि आइराख्ने कुरा छ नि होइन। आफूले जे भन्छ कुरा त्यसैलाई डिफेन्सिभ गरेर जाने नेपाली लिडरसिप जुन प्रवृत्ति छ त्यसबाट मुक्त हुनु पर्यो, किनभने पब्लिक क्रिटिसिजम पनि सहन सक्नु पर्यो। त्यो अनुसारको छैन। यदि पब्लिकहरू इलुजनमा छन्, भ्रममा छन् अथवा नबुझेका छन् भने त बुझाउने काम त सरकारको कुरा भयो होइन। त्यो ओभरलोडेड इन्फर्मेसन दिएर पनि भएन, एकुरेट र इन्फर्मेसन दिन पनि पऱ्यो, त्यो सरकारले गर्ने काम भयो होइन। तर के भने मैले तत्कालै चाहिँ ठुलो परिवर्तन आएर त्यहाँ कुनै किसिमको यहाँ किसिमको चाहिँ डिक्टेटोरियल सिस्टम आएर यो परिवर्तन भयो मैले चाहिँ देखेको छैन होइन। बाहिरको इम्पोज टाइपको चाहिने लिडरसिप पनि यहाँ आउने कुरा छैन। अब अरूले भने जस्तै हो, यहाँले सुरुमै पनि भन्दाखेरि के छ भने नेपालको एउटा सिमाना अलिक खुम्चिएको हो कि पहिलाको जस्तो भन्ने किसिमको हुँदाखेरि अब यो चाहिँ के छ भने कन्टेस्टेड भयो, यो हाम्रो सभरेन्टी को लागि हामीले यो हाम्रो जमिनहरू कन्टेस्टेड गऱ्यौँ, हामीले त त्यसको विरोध जगायौँ हामीले भन्दाखेरि यो डिस्प्युटेड टेरिटोरी भयो। अब यसका लामा प्रक्रियाहरू हुन सक्लान्, त्यो त्यत्तिकै छिटो गरेर चाहिँ यहाँ भन्छ नि त्यो के छ भने त्यो रिटालिएट गर्ने भन्छ नि त, तपाईँको इन्डियाले नक्सा निकाल्यो हामीले पनि निकाल्ने भनेर भन्दै त्यसको पनि आउन, त्यसको डिप्लोमेटिक सोल्युसन खोज्नुपर्छ। त्यो किसिमको अनुभव चाहिने मान्छेहरू छन् यहाँ। यहाँ चुस्त दुरुस्त मान्छेहरू धेरै अध्ययन गर्ने मान्छेहरू छन्, तर के छ भने they are not getting the opportunity because of the के छ भने पेट्रोनाइजेसनको भएको हुनाले र आफ्नो पर्सनलाइजेसन भन्यो, आफूले चिनेको मान्छेलाई मेरो आफ्नो मान्छे राम्रो मान्छे भन्ने किसिमको चाहिँ गरिराखेको अवस्थाले हो भन्दाखेरि अब तत्कालै हामी त सोच्न पनि हुन्न। मैले त के भन्नुहुन्छ भने म as a student of political science मैले त प्रजातन्त्रको तत्काल विकल्पै देख्दिनँ, किनभने जब जनताको ओनरसिपै हो, यहाँले भनेको ठिक हो, जनताको ओनरसिपै छैन कि प्रजातन्त्रप्रति अहिलेको सिस्टमप्रति भन्ने कुराको यो परिणाम नदेखाएको हुनाले नभएको हुनाले त्यो लाउनु स्वाभाविक कुरा।
नतिजा नआएपछि मान्छेमा उत्पन्न भएको प्रतिक्रिया,
मेरो मेरो ओनरसिप छैन, किनभने सम पिपुल are benefiting नि, केही मान्छेले त मस्ती गरिराखेकै छ नि, त्यो त लट अफ मनी छ नि त उनीहरूसित, कति मनी छ कि साध्य छैन। किनभने मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो कोही मान्छेहरू नोटै लिएर जान्छ, कोही मान्छे त्यो एटिएम लिएर जान्छ। नोट लगेको त तपाईँले त भेरिफाई गर्न सक्नुहुन्न, एटिएम भएको त कहीँबाट ब्याङ्कमा गए पनि भेरिफाई गर्न सकिन्छ भन्दाखेरि लट अफ पिपुल, त्यो चाहिँ दुर्भाग्यको कुरा हो। किनभने कसैले चाहिँ नि लट अफ पैसा चाहिँ एकुमुलेसन गरिरहेको अवस्था छ, किनभने त्यो चेकै गर्नुपर्छ। र उहाँले अब क्र्याकडाउन के अरे भने करप्सन गर्ने भन्ने कुरामा जुन भन्नुभएको छ प्रधानमन्त्रीले, त्यो चाहिँ उहाँ अडिकै हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। अब एक किसिमले अहिले आएको छ, let us encourage other चाहिँ नि हामीले भनौँ, फेरि अख्तियारलाई भनौँ, यसलाई क्र्याकडाउन गर्नै पर्छ, यसले नमिठो त हुन्छ, प्रोत्साहन दिनुपर्छ गर्ने होइन गरेको छ, त्यो गरेको छ।
यस्ता कुरालाई प्रोत्साहनै दिनुपर्छ जो उहाँले प्रयत्न अर्थात् अख्तियारले जो भूमिका खेलिरहेछन्
तर के भन्नुहुन्छ भनेदेखि अब एउटा के भने अब ठिक छ, कसैको एउटा के रहेछ भनेदेखि अब ठिक छ, अब के भने धेरै मान्छेहरूको टार्गेट पनि ओली नै हुनुहुन्छ, किनभने ऊ स्वाभाविकै हो, अमेरिकामा ट्रम्पै छ जसमा छ त्यसैको ट्रम्पमा आउने हो।
होइन, शक्ति जोसँग छ त्यसमा हुने नै भयो।
तर अरूले पनि के छ भने मेन्टेन सोसियल भएर आफ्नो पद अनुसारको आचरण गर्न सिक्न पनि पऱ्यो फेरि त होइन, प्रधानमन्त्री पनि सिक्नु पऱ्यो, राष्ट्रपतिले पनि सिक्नु पऱ्यो, उपराष्ट्रपतिले सिक्नु पऱ्यो, मन्त्रीहरूले पनि सिक्नु पऱ्यो।
प्रधानमन्त्रीले
त्यो किसिमको चाहिँ नि जे भयो त्यही किसिमको बोल्न पनि भएन। Certain dignity, certain decency, certain चाहिने के छ भने इन्टिग्रिटी त हुनु पऱ्यो नि त। त्यो नभएर भने जनतालाई पनि देखाउनु पऱ्यो कि के छ भने ए भने हामी कहाँ के छ भन्नुहुन्छ भने मान्छे नै नभएको भन्ने पनि छैन होइन, मान्छे नै सबै डिसअनेस्ट भन्ने पनि छैन। तर कहाँ आयो भन्नुहुन्छ भने मैले बराबर भन्छु के भने हामीले विकेन्द्रीकरण फेडरलिजमको जुन अवस्था भएको छ त्यसले धेरै लिडर्सहरू जन्माउने पक्का छ। अब त्यहाँबाट चाहिँ नेसनल लिडर इमर्ज गर्ने पनि छ। तर कस्तो भइदियो भन्नुहुन्छ भने यहाँ यो एउटा सांसद भइसकेपछि म प्रधानमन्त्री नै हुन पाइ तुरन्तै हुने कि भन्ने किसिमको एउटा रहेको छ। अब गुटबन्दीलाई ठुलो कुरो मान्न हुन्न पार्टीभित्रको, आफैमा सेटल हुने कुरा हो। तर लिडर्सहरू जसले बाटो देखाउने हो तिनले चाहिने अलिकति चाहिने के छ सन्तुलितै भएर हिँड्नुपर्ने हुन्छ। अहिलेको जमानामा सबैको चाहिने एउटा डाइभर्स ओपिनियनलाई नै अगाडि बढाउने कुरा हुन्छ। जहाँ गयो तेरो ठिक हो म छु भन्ने किसिमको जुन हुन्छ नि त्यो किसिमको प्रवृत्ति माथिको लिडर्सहरूमा देखियो।
मलाई तीनवटा चिजको एकदम म कार्यक्रमको अन्त्यमा आएँ कि जुन सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, छिमेकी देश भारतले पनि यस्तै सिस्टम अवलम्बन गरेको छ। झन्डै 70 वर्षको इतिहासमा उनीहरूमा पनि त्यो जो गरिबी छ, जुन गरिब र धनी बीचको दूरी जसरी बढोत्तरीमा छ भारतमा, त्यो सधैँ कन्फ्रन्टेसनको अवस्थाबाट गुज्रिरहने, एउटालाई ल्याउने, लामो समय काङ्ग्रेसले राज गर्यो, तत्पश्चात अहिले भाजपाको उदय भएको छ, अब 10 वर्ष यसै भाजपाको 8-10 वर्ष जाने भयो, तत्पश्चात पनि अर्को विकल्प आउँछ भने जस्तो नदेखिएको तस्बिर। अब क्षेत्रीय पार्टीहरूको कुरा गर्दा 25-30 वर्षसम्म कतिपय ठाउँमा, अब पश्चिम बङ्गालको कुरा गर्दा कम्युनिस्टहरूको एक समय रहेको, के तल्लो साइडमा पनि त्यस्तो देखियो। फलत फेरि मान्छेले चेन्ज खोजेको यस्तो तस्बिर पनि देखिन्छ। लिडरसिप पनि जो आउँछ त्यसले त्यो मुलुकको अनि त्यहाँको जनको हितमा काम गरेको भन्ने कतिपय प्रमाणित हुन नसकेको भारतकै पनि छिमेकीहरूको त्यस्तो देखिन्छ। त हामी कहाँ जुन अवस्थामा हामी छौँ नि, हाम्रो चाहिँ निर्णय क्षमतामाथि पनि प्रश्न उठेको एक। नम्बर 2, गरिब र धनी बीचको दूरी, यो त सानो देश, थोरै जनसङ्ख्या, अनि सानो खाले दबाब आयो भने पनि यहाँको प्रशासनिक संयन्त्रले थेग्न नसक्ने, किनभने हाम्रो डिफेन्स राज्यको सुरक्षा संयन्त्र पनि कमजोर, अनेकौँ मामिलामा परराष्ट्र मामिलामा पनि बाह्य हस्तक्षेप जसको कारण त्यो विदेशी तागतले दबाब सिर्जना गर्यो भने ल्याक्ल्याक लोथरुकै हुने, छोडिदिइहाल्ने, यस्तो खाले ट्रेन्ड लामो समयदेखि देखिएको छ। राज्य संयन्त्रको परिवर्तनको सवालमा पनि यस्तो देखिएको छ। अब बताइदिनुहोस् त, जुन अवस्थामा हामी छौँ नि, भोलिका दिनमा गरिब र धनी बीचको दूरी बढ्दै गयो, कन्फ्रोन्टेसनमा गयो र यहाँ कुनै म त्यस्तो कल्पना गर्दिनँ, नहोस्, म प्रार्थना गर्छु, यदि भगवान छन् भने भगवानैसँग प्रार्थना गर्छु, तनावमा मुलुक गयो भने जुन खालको हाम्रो पोलिटिकल लिडर छ, नेतृत्व पङ्क्ति छ, जुन खालको संरचना राजनीतिक वृत्तको बनेको छ र जुन खालको हाम्रो सुरक्षा रक्षा सुरक्षासँग सम्बन्धित संयन्त्र छ, यो थेग्न हामी सक्छौँ? बाह्य पक्षको जबरजस्त प्रवेशको सम्भावनालाई तपाईँ कतिको देख्नुहुन्छ? यसकारण मैले यो विषय भनिरहेको छु। पार्टीभित्रै पनि ठुलो लफडा छ, समस्या छ भन्ने देखिन्छ, ठुला पार्टीहरू नै समस्याग्रस्त अवस्था छन्। त्यो प्रक्सी प्रकृतिको वार गरे हुन् या अरू के छ त्यो पनि छलफलको विषय बन्न सक्छ। बाह्य तागत प्ले गरिरहेका छन्, प्ले ग्राउन्डको रूपमा रूपान्तरित भएको छ, उत्तर दक्षिण पश्चिम साराका सारा प्ले त गरिरहेछन् भन्ने कुरा यहाँ सोकल ब्रोकरहरू जसरी आइरहेछन् नि त्यसबाट प्रश्न हुन्छ। यो होस् त्यो होस् ऊ होस् जो होस्, ब्रोकरको रूपमा खुल्लम खुल्ला भन्छ म फल्नाको एजेन्ट हुँ, नजिकको म दलाल हुँ, त्यो पार्टीसँग त्यो देशसँग सम्बन्धित छु, दूतावाससँग सम्बन्धित छु भन्छ बाबा। तैपनि संयन्त्र मुखदर्शक नतमस्तक भन्छ नि, किम कर्तव्य विमूढ त्यस्तो देखिन्छ। त्यसकारण भोलिका दिनमा त्यस्तो स्थिति भयो, विद्रोह भयो, ठुलो तनावमा देश गयो भने थेग्न सक्ने हाम्रो सामर्थ्य छ। यो राज्य संयन्त्रका अङ्ग प्रत्यङ्गको मैले कुरा गरिरहेको छु, यहीँ यसैलाई नै मैले अन्तिम विषय उठान गरेँ। कृपया
ठिक छ, एकदम पर्फेक्ट तपाईँको क्वेसन पनि छ। के भने भारतकै कुरा ल्याउनु भयो र भारतको कुरा गर्दाखेरि 3मा 1जना गरिब, संसारमा 3जना गरिब मध्येमा 1जना भारतका गरिब पर्छन्, त्यो चाहिँ छ।
गरिब र धनी बिचको दूरीको त्यो
दोहोरी कुराखेरि भन्दाखेरि more than 40% of the Indian population are below the poverty line भन्ने छ उनको डाटामा। भन्दाखेरि संसारको गरिब मात्रै जाने। अब अर्को कुरा के रहेछ भने त्यो मान्छेको बाहिर जाने क्रम पनि रोक्दो रहन्छ। अस्ति हिजै मैले टाइम्स अफ इन्डिया पढ्दाखेरि क्यानाडाले 3.5 लाख इमिग्रेन्ट लिएमा 3जनामा 1जना इमिग्रेन्ट चाहिँ इन्डियनै रहेछ। भने त्यो किसिमको जाने क्रम पनि अस्ट्रेलिया जाने क्रम पनि छ। किनभने अब हाम्रो सिस्टममा आफ्नो अपर्च्युनिटी लागि बाहिर जाने कुरा पनि छ, त्यो किसिमको पुल फ्याक्टर भन्छ, त्यसलाई आकर्षित भएर जाने अवस्था पनि छ। अब के भने यहाँले कुरा गर्नुभयो के भने इन्डियामा पनि त्यो कङ्ग्रेसले त्यत्रो वर्ष शासन गरेर डेलिभर पनि गरेको पनि प्रशस्त डेलिभर गरेको पनि हो, तर चाहिँ जनताले त्यो डेलिभरले उनलाई पुगेन। मोर चाहिने कमिटमेन्ट, मोर डेलिभरेसन उसले खोजेको, डेलिभरी डेमोक्रेसी मोर उनलाई एड्रेस गर्ने
फाल्तु त्यो एकदम निरीह बनाइदिइसकेको छ त्यस बेलाको शासकले।
नियर बनाइसकेपछि होइन। त्यसो हुनाले चाहिँ उनले परिवर्तन गरे।
त्यो पनि राम्रैको लागि परिवर्तन होइन, यसले डेलिभर गर्न सकेन मोदीले भने पनि अर्को आउने अवस्थामा त रहला, यतैबाट फेरि अर्को पार्टी इमर्ज पनि होला, किन रातारात पनि पार्टी इमर्ज हुन्छन् अलि विकसित देशहरूमा। त्यो तपाईँको लामो इतिहास रहँदैन, जस्तो कोरियाको कुरा, इटालीको कुरा एकजना मान्छेले खोलिदिन्छ अनि त्यहाँ जस्तो फ्रान्सको अहिले राष्ट्रपति पछिल्लो उसमा भन्दाखेरि त्यसमा हामीले चाहिँ नि मैले भने नि पोलिटिक्सलाई क्याटेगोराइजेसन गर्न सकिन्न है, मैले चाहिँ सक्दिनँ, कसैले गर्छ भने बेग्लै कुरा, मैले सक्दिनँ, त्यो आउन सक्छ एउटा त्यस्तो किसिमको लिडरसिप भन्ने कुरा हो।
फ्रान्सको पछिल्लो उदाहरण।
अब यहाँ के रहेछ भन्नुहुन्छ भने यो त कस्तो हो भन्नुहुन्छ भने मैले पञ्चायत सिस्टममा के सुन्थेँ भनेदेखि एउटा दुईजना के अरे के अरे यो पार्टीको नेता बस्ने बित्तिकै त्यहाँ प्रधानमन्त्री राजाको बैठक बस्थ्यो, त्यति फिबल र फ्रेजाइल थियो होइन त्यो पञ्चायत पनि तरल थियो।
तरल
किनभने हुन्छ भने अथोरिटेरियन सिस्टम त थियो, अथोरिटेरियन सिस्टम चाहिँ आइडियोलोजीमा बेस हुँदैन, के छ भने पर्सनलिजममा बेस हुने भयो हुनाले त्यो तुरुन्तै डराइहाल्छ, त्यो गइहाल्छ नि होइन। अब के भने त्यो एउटा तरिका छ। अब अहिले पनि हाम्रो डेमोक्रेसी कन्सोलिडेटेड छैन, स्ट्रङ पनि छैन, यहाँले भनेको ठिकै हो, किनभने ट्रान्सपरेन्ट पनि कति हदमा छैन होइन, अब एकाउन्टेबल छैन, मैले बराबर भन्छु किनभने अझै पनि यस्तो रेस्पोन्सिबल भइसकेको छैन, किनभने त्यसलाई टेकन ग्रान्टेड गरिराखेको छ। आज केही काम पऱ्यो भने पनि यो त कहाँबाट यो हामीले भनिराखेको भनेर त्यसलाई चाहिँ पन्छाउने कुरा छ, टेकन ग्रान्टेड भन्छ त्यसलाई अङ्ग्रेजीमा होइन, त्यो किसिमको पनि अवस्था पनि छैन। र एउटा कन्सोलिडेटेड लिडरसिप पनि छैन, त्यो मेजोरिटी छैन मैले भने नि, किन प्रतिपक्षमा पनि छैन, सत्तापक्षमा पनि छैन, फेरि विभाजित छ, फेरि के छ भने पावर सेन्ट्रिक छ। त्यसले गर्दाखेरि भोलि बाहिर तागतले चाहिँ हामीलाई क्याप्चरै गर्ने हो कि होइन भन्दाखेरि जसरी भन्छ नि कुनै कुनै ठाउँमा त त्यो राष्ट्रपतिलाई नै के छ भने क्रेनमा हालेर लगेको पनि अवस्था छ नि, त्यस्तो हुने हो कि अब आउने हो कि भन्ने कुरा छ, त्यो त्यति सहज छैन। त्यस हुनाले के छ भन्नुहुन्छ भने अब के भने अब हामी कहाँ दुईवटा देशहरू बहुतै एक्टिभ छन्। इन्डिया त धेरै पहिलादेखि थियो, चाइना पनि राजा ज्ञानेन्द्रले, पूर्व राजा भनौँ ज्ञानेन्द्रले शासन लिइसकेपछि चाइना पनि एकदमै एक्टिभ भएर आयो र यसले ब्यालेन्स गरेको अवस्था छ, त्यो फाइदा छ होइन। अब यसमा फेरि अहिले आउन थालेको चाहिँ नि अमेरिका छ, त्यो अमेरिका पनि भित्र खोजेको ए तिमीहरू मात्रै त्यहाँ पेले गर्ने हो र भनेर कसैले त्यसो भन्छन् होइन, तर त्यो आएको पनि राम्रै छ, किनभने त्यसले अम्पायरको काम पनि गर्छ, त्यो ठुलो देश पनि हुन्छ, त्यसले हामीलाई चाहिँ फाइदै पनि हुन्छ। त्यस हुनाले मैले के भन्छु भने अहिले चाहिँ बहुतै चाहिँ नि डेलिकेट अवस्थामा नेपालको पोलिटिक्स छ। त्यो अर्थमा यसले आफ्नो डिप्लोमेसी अथवा फरेन पोलिसीलाई सन्तुलित गर्नुपर्ने हुन्छ र त्यतिले पुग्दैन, त्यतिले जनतालाई यहाँले भनेको ठिक हो, जनतालाई त्यो राजनीतिक सिस्टमतिर त्यति कहीँका जनतालाई पनि त्यति ठुलो आश हुँदैन, चाहना हुन्न। जबसम्म चाहिँ के छ भने त्यतिको आफ्नो प्रब्लमलाई एड्रेस गरेन भने त्यो सिस्टम सधैँ नै कोल्याप्सतिर जाने पर्ने हुन्छ। त्यसो हुनाले हामीले त्यसलाई नै फोकस गर्नुपर्छ। यो चाहिँ नि बिआरआई भने पनि, एमसिसी भने पनि, इन्डियाको जे भने पनि यसलाई जनतालाई के अर्थ राख्दैन। यसले के हो भने जनताले आफ्नो सेक्युरिटी, आफ्नो प्रस्पेरिटी, आफ्नो चाहिने के छ भने त्यसमा आफ्नो फेट अथवा जे भन्नुहुन्छ त्यसलाई लिएर आउन खोजिराखेको अवस्थामा त्यो खोज्छ। अब त्यसमा चाहिँ जानमा सरकार चुकेकै छ। तर के भने अब आज तपाईँले मलाई बोलाएर ओलीको चाहिने भनेर पनि के छ भन्दै भन्दाखेरि अब अहिले उहाँलाई चाहिँ मिक्स्डै हो, त्यो चाहिने उहाँको चाहिने यसलाई नराम्रै भन्ने किसिमको पनि छैन, राम्रै भन्ने किसिमको पनि छैन, अवसर छ भने मिक्स्ड किसिमको एचिभमेन्टै हो।
अझै गर्न सके अवसर पनि छ भनौँ होइन। बिच
र के भने मुख्य कुरा के हो भन्नुहुन्छ भने एउटै मेसेज के हो भने हिजोको जस्तो यो बहुदलले आइसकेपछि र यही चाहिँ के अरे गणतन्त्र आइसकेपछि जुन जुन 6-6 महिनामा सुटकेस लिँदै प्रधानमन्त्री मन्त्रीहरू यताउतिको लाइनमा जाने जुन अवस्था थियो त्योबाट त हामी मुक्त भएका छौँ नि। यसले काम गरेन भने त पनिस त जनताले यसैलाई गर्ने हो, त्यसो भने त्यति वरि चाहिँ किन हुने हो र भन्ने किसिमको। धन्यवाद छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीतिशास्त्री। ओली सरकारको 2 वर्षे कार्यकालको मूल्याङ्कन, त्यसको विश्लेषण समग्र विषयमा गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।